रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति।
बिउजिएको केही समय भइसक्दा पनि ऊ आँखा चिम्लेर सुतेको जस्तो गरिरह्यो। मनमा उर्लेका सागर तरङ्ग जस्ता काल्पनिक छालसित खेल्दै ऊ एक्लै रमाइरह्यो। चराचुरुङ्गीको चिरबिरे आलाम कोठाभरि छरिएपछि कोठा आँखा खोल्न बाध्य भयो ऊ। ओछ्यान छाड्नु बाहेक अरू विकल्प छैन। अलार्म बजेको 5 मिनटभित्र ऊ उठेन भने त्यही मिठो चिरबिरे अलार्म कर्कश अलार्ममा परिवर्तित हुन्छ भन्ने कुरा उसलाई थाहा छ। उठ्न मन नभए पनि गीत गुनगुनाउँदै ऊ ओछ्यानबाट उठ्यो, बाथरुमतिर गयो। ढोका नजिकै मात्रै पुगेको थियो। बाथरुमभित्र हल्का गुलाफी रङको फोटोभोल्टिक्स विकेन्द्रीय सौर्य ऊर्जाको प्रकाश फिँजिन थाल्यो। केही सेकेन्डपछि बाथरुमको स्वचालित बत्ती बिस्तारै मधुरो हुँदै निभ्यो। कोठाको कुनामा अवस्थित वास मेसिनमाथि अर्को गुलाफी बत्तीको मधुरो प्रकाश फिँजिँदै थियो। ऊ गीत गुनगुनाउँदै बाथरुमबाट निस्क्यो। कम्मर मर्काउँदै नाचे जस्तो गर्दै वास मेसिन नजिक पुग्यो। धारा खोल्यो, दाँत सफा गर्यो, ख्वाल्ला अनुहार पखाल्यो। वास मेसिनको बत्ती बिस्तारै मधुरो हुँदै अन्तत निभ्यो। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र सस्वर वाचन गर्ने गर्छौँ। कृष्णको साथमा म भूपेन्द्र छु। आज पनि कार्यक्रमको सुरुवातमा मैले अर्चना थापाको कथा सङ्ग्रह कठपुतला भित्रको मुख्य कथा कठपुतलाका केही अंशहरू यहाँहरूमाझ राखेँ। आजको अभिव्यक्ति सस्वर वाचनमय रहनेछ। मैले दुई कृतिका बारेमा चर्चा परिचर्चा गर्ने कोसिसमा छु। अर्चना थापाको कथा सङ्ग्रह कठपुतलालाई मैले पहिलो खण्डमा यहाँहरूमाझ प्रस्तुत गर्दैछु। कठपुतलाभित्रका केही कथाका केही अंश पनि छन्। कठपुतला कथा सङ्ग्रह प्रयोगवादी कथा सङ्ग्रहको रूपमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। नेपाली साहित्यमा 8वटा कथाहरू यसमा समावेश गरिएका छन्। अन्तर्दाह पहिलो कथा छ, पराकम्पन दोस्रो कथा, कठपुतला तेस्रो कथा, परमात्मा समाहिता चौथो कथा, विमर्द पाँचौं कथा, विवस्त्र रामायण छैटौं, सत्य सातौं र सेतो वासना आठौं कथा गरी 8वटा कथाहरू यो कथा सङ्ग्रहभित्र समेटिएका छन्। प्रत्येक कथाले बहुल विषयलाई समेट्ने कोसिस गरेका छन्। परालक्षण एवं अर्थान्तर बिम्बको प्रयोग ले गर्दाखेरि नियन्त्रित अर्थ अभ्यासलाई भत्काउने प्रयास पनि कथाहरूमा गरिएको छ। कथाहरूमा जटिल मानवीय सत्व, अस्तित्व सङ्घर्ष, पारम्परिक पुंसत्व प्रपञ्च, कुण्ठित वृत्ति र विभेद, समाज र लोकलाजको डरले झेलिएको मनोविज्ञान, पौराणिक, ऐतिहासिक र काल्पनिक दृष्टान्तका साथै भविष्यमा हुन सक्ने रोबोटिक युगको विकास र विसङ्गतिपूर्ण परिकल्पना समेत कथाभित्र छ। आधुनिक विषयवस्तु सँगसँगै लेखन शैलीको पनि अलिकति फराकिलो दायरालाई अर्चना थापाले आफ्ना कथाहरूमा प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। परम्परागत भाषा र परिभाषाबाट कथा लेखन एकदमै मुक्त छन्। अर्चना थापाको यो कथा सङ्ग्रह पछिल्लो चरणमा नेपाली साहित्यका बजारमा आएको कथा सङ्ग्रहहरूमा अलिकति फरक कथा सङ्ग्रह हो। यसलाई अक्षर क्रिएसनले बजारमा ल्याएको हो। यसको पाठक मूल्य 350 रुपियाँ राखिएको छ। 200 लगभग 50 पेजको पुस्तकको मूल्य। मैले कार्यक्रमको सुरुवातमा कठपुतला शीर्षकको अघिको कथाका जुन अंशहरू मैले वाचन गरेको थिएँ, त्यही कथाको वाचनलाई अलिकति निरन्तरता दिन्छु सुरुवातमा। उसको अस्तव्यस्त ओछ्यानमाथि सौर्य ऊर्जाको गुलाफी प्रकाश चहकिलो भएर बल्न थाल्यो। वास मेसिनको धारा बन्द गरेर ऊ नाचे जस्तो गर्दै ओछ्यानको छेउमा पुग्यो। ओछ्यान मिलाउन थाल्यो। तकिया राम्ररी टकटकायो। तन्नाका छेउहरू मिलायो। पातको क्विल्ट सिनित्त पट्यायो।
ओछ्यानमाथि मिलाएर राख्यो। ओछ्यान छेउको बत्ती बिस्तारै मधुरो हुँदै गयो, निभ्यो। कोठाको मध्यभागमा टेबलमाथि राखेको ल्याम्प बल्यो। गुलाफी रङको स्वचालित बत्ती बल्ने र निभ्ने क्रम हेर्दा लाग्थ्यो कोठाका बत्तीहरू र उसका बीच प्रकाश संवाद चल्दैछ। जुन जुन ठाउँमा बत्ती बल्थ्यो ऊ सम्मोहित मानव सरह गीत गाउँदै नाचे जस्तै खुट्टा चाल्दै उतै तानिन्थ्यो। मानव गुलाफी प्रकाशमा कुनै सम्मोहन छ अथवा फोटोभोल्टिक्स विकेन्द्रीय सौर्य ऊर्जाको समादेशीय प्रकाश भाषा उसले राम्ररी बुझेको छ। छिनमा बल्ने र छिनमा निभ्ने गुलाबी प्रकाश, उसको खुट्टाको ताल र उसले गाएका गीतको लय लोभलाग्दो देखिन्थ्यो। निकै खुसी छ आज ऊ। टेबल नजिक राखेको कुर्सी तानेर बस्यो। गुनगुनाउँदै टेबलमाथि राखेको माइक्रो ल्यापटप खोल्यो। उसको मन त्यसै प्रफुल्लित छ। काम गर्न जाँगर चलेको छैन। ल्यापटप खोल्ने बित्तिकै उसले गर्नुपर्ने कामका फाइलहरू एकपछि अर्को सरर स्क्रिनमा चिप्लिँदै आएर स्क्रिनको पिँधमा जम्मा हुन थाले। ऊ गीत गुनगुनाउँदै र औँलाले बिस्तारै टेबलमा ताल दिए जस्तो गर्दै खुल्दै गएका फाइल हेर्दै बस्यो। खै के सोचेर हो, एकछिनपछि बिस्तारै बोलायो, क्रोम। जवाफ आएन। फेरि बोलायो, जैबरोकी रोबोक्रोम, भन्नुहोस् मलक, तपाईँको मनमा के कुरा खेल्दैछ? टेबलमाथि सेतो बल जस्तो देखिने माइक्रो रोबोट राखिएको थियो। त्यसभित्र झिलिक झिलिक गर्दै गुलाफी बत्ती बल्यो। पैरिजोमा उत्सव आजै हो, होइन र? ऊ हर्षित, निकै हर्षित छ आज। हामीले यो विषयमा पहिला पनि धेरै कुरा गरिसक्यौँ मलक। कुनै नयाँ विषयमा प्रश्न छ भने सोध्नुहोस्। सेतो रोबोक्रोमको गुलाफी बत्ती फेरि बल्यो। ऊ उत्तर सुन्न अधीर छ। हाँस्दै सोध्यो, कृपया मैले सोधेको प्रश्नको जवाफ दिनुहोस्। जैबरोकी रोबोक्रोम, पैरिजोमा उत्सव आजै हो। उत्सव कति बजेदेखि सुरु हुन्छ? पैरिजोमा उत्सव आजै हो मलक। कार्यक्रम 5 बजे सुरु हुन्छ। क्रोमबाट सन्तुलित विद्युतीय आवाज आयो। गुलाबी बत्ती फेरि झिलिक झिलिक बल्यो। मलकका आँखा खुसीले नाच्न थाले। हामी पनि त उत्सवमा जान्छौँ नि, होइन र रोबोक्रोम? त्यहाँ आज निकै परिकारका व्यञ्जन बेच्न राखिएका हुन्छन् रे। हामी पनि त जान पाउँछौँ नि, होइन त? उसको प्रश्नमा छुकछुके बालकको जस्तै उत्सुकता झल्केको छ। उस उत्सवको कुरा मात्रैले ऊ रमाएको छ। उसले भाका हाले जस्तो गरेर प्रश्न सोध्यो। उसका औँलाले टेबलमा ताल दिए जस्तो गरे। उत्सवमा जानुभन्दा पहिला हाम्रो आजको कार्य सकिनुपर्छ मलक। हामी पैरिजोमा उत्सवमा जाने हो भने आफ्नो काम तुरन्त सुरु गरौँ। फाइलहरू खुल्ला छन्। हाम्रो कार्य सकेर मात्र हामी उत्सवमा जान सक्छौँ। गुलाफी बत्ती झिलिक झिलिक बल्यो। रोबोक्रमको निर्देशन मलकको कानमा पुगे, तर अर्थहीन भएर। उत्सव उत्साहले उसको ध्यानलाई अरू नै विषयमा झल्काएको थियो। 2 दिन अघिसम्म उसलाई पैरिजोमा उत्सवबारे कुनै जानकारी थिएन। उसको दिनचर्या सामान्य तवरले चलेको थियो। जैबरोकी रोबोक्रोमले पनि उत्सवको जानकारी दिइएको थिएन। तर उत्सवबारे जानकारी पाएपछि उसको मन थाम्न नसकिने भयो। हुन त ऊ हप्तामा एकचोटि मात्र घरबाट बाहिर निस्किन्छ। सधैँ त्यस्तै त्यस दिन पनि घर नजिकको पबमा गएको थियो ऊ। पबको सूचना पार्टीमा पैरिजोमा उत्सवबारे जानकारी राखिएको रहेछ। थप कुराहरू पबमा भेट भएका साथीहरूबाट सुन्यो उसले। त्यस दिन पबभित्र पैरिजोमा उत्सव गफ भीषण रूपले चुलिएको थियो। त्यहाँ उपस्थित साथीहरू उत्सवको सूचनाले निकै हौसिएका थिए। कोही तात्तातो खानाको कल्पना गर्दै जिब्रो पड्काउँदै थिए, कोही आँखा ठुल्ठुला बनाएर उत्सवमा हुने रमाइलोबारे गफ छाँट्दै थिए, कोही चित्तरञ्जक कुरा गर्दै थिए, कोही उत्तेजित भएर म यसो गर्छु म उसो गर्छु भन्दै बखान गर्दै थिए। त्यहाँ त च्वाकहरू हेर्न पाइने भयो, उनीहरूसित नाच्न पाइन्छ होला। मलकलाई नाच्न मनपर्छ। उसले मनमा नै सोच्यो, मौका जुरे म पनि त्यहाँ च्वाकहरूसित नाच्छु पनि। श्रोता, तपाईँ अभिव्यक्तिमा हुनुहुन्छ। आजको अभिव्यक्तिमा मैले पहिलो खण्डमा अर्चना थापाको 8वटा कथाहरूको सङ्ग्रह कठपुतलाको चर्चा परिचर्चा गरिरहेको छु र कठपुतलाभित्रको मुख्य कथा कठपुतलाका केही अंशहरू तपाईँहरूमा आज राखिरहेको छु। फेरि पनि म यसलाई निरन्तरता दिन्छु। मलकलाई नाच्न मनपर्छ, उसले मनमा नै सोच्यो, मौका जुरे म पनि त्यहाँ च्वाकहरूसित नाच्छु पनि। त्यहाँ विश्वभरिका नयाँ नयाँ व्यञ्जनहरू उपलब्ध हुन्छन् रे, मन लागे जति किनेर खान पाइन्छ रे। मिल इन अ फिलको सरकारी कृत्रिम खाद्य चक्की खाँदा खाँदा वाक्क भएको अर्को साथी बोल्यो, उत्सवमा त जे मन लाग्यो त्यही गर्न पाइन्छ, अनुशासन नियन्त्रण खुकुलो हुन्छ रे। उत्सवको दोस्रो दिन सार्वजनिक बिदा हुन्छ, कुनै काम गर्नु पर्दैन, जति मानिस त्यति कुरा। निकै पछि उत्सव हुँदै थियो। खबर सुनेर सबै खुसी थिए। मलकका लागि उत्सवमा हुने रमाइला कार्यक्रमका कुरा यति महत्त्वपूर्ण थिएनन्। कृत्रिम खाद्य चक्की खाँदा खाँदा ऊ वाक्क दिक्क भइसकेको थियो। जिब्रोका स्वादतन्तु संज्ञा शून्य हुँदै गएको आभास थियो उसलाई। उत्सवको कुरा मात्रैले उसलाई तात्तातो बाफ उड्दै गरेका पकवानको कल्पनामा पुर्यायो। हरहर बास्ना आएको कल्पना मात्रैले उसको जिब्रो रसायो। आफैसित बाचा गर्यो, जे जस्तो खाना भेटिन्छ खान्छु, खानामा खोट लगाउने छैन।
त्यहाँ राखेका बाफ उठ्दै गरेका तात्तातो खाना रोज्छु। होइन, चिसो खाना पनि चाख्छु। अर्को मनले भन्यो, होइन, गुलियो मात्रै खान्छु। उत्साहले मन अनियन्त्रित हुन थाल्यो। विचार तुरुन्त परिवर्तन भयो। होइन, ट्वाक्क नुन खुर्सानी र मरमसला हालेको पकवान मात्रै रोज्छु। कल्पनामा उडेका पकवानका परिकार अराजक भएर उसलाई सताउँदै थिए। ऊ बहकिन थाल्यो, रमाउन थाल्यो, तर फेरि कल्पना मात्रै हो भनेर सम्झेर दिक्क पनि हुन थाल्यो। माइक्रो ल्यापटप अगाडि बस्दा पनि उसको मन त्यही कल्पनामा अल्झेको थियो। पकवान परिकारबारे सोच्दै मुख मिठ्याउँदै घुटुक्क थुक निल्यो। उसलाई काममा होइन, कल्पनामा रमाउन मन थियो। के के पाइन्छ होला त्यहाँ? धेरै परिकार होलान्, म छान्न सकुला र? कुतूहलताको बाढी कल्पनाको पर्खाल भत्काएर बग्न थाल्यो। रोबोक्रोम परिजौमा उत्सवमा खानाका परिकारहरू बेच्न राखिन्छ भन्ने कुरा सुनेको छु। हल्ला मात्रै हो कि साँच्चै हो? खाद्यचक्की खाएको धेरै दिन भयो, मैले त ताजा खानाको स्वाद बिर्से जस्तो छ। उसको कुतूहलता छताछुल्ल पोखियो। एकछिनको मौनतापछि रोबोक्रोमले जवाफ दियो, खानाको व्यवस्थाको कुरा सत्य हो मलक, तर हामीले पहिला आफ्नो कार्य सक्नुपर्छ। आजको कार्य समाप्तिपछि मात्रै हामी उत्सवमा जान सक्छौँ। गुलाफी बत्ती फेरि झिलिक झिलिक बल्यो। उत्सवमा उपस्थित दर्शक सङ्ख्याबारे कसरी निश्चित हुन सकिन्छ जैबर बोकी रोबोक्रोम? सबैले पुग्ने खानाको व्यवस्था गर्न त सजिलो कुरा हुँदैन। फेरि अहिलेको समय पहिला जस्तो पनि त रहेन। पहिलाको समय पो खै मलाई विश्वास हुँदैन, त्यत्तिका मानिसका लागि कसरी अड्कल गरेर पकाउन सकिन्छ होला। हर्ष र उल्लासका साथसाथै उसलाई सन्देह पनि हुन थाल्यो। विगतमा गरे जस्तै उत्सवको सूचना कतै सरकारले जनतामाथि गर्ने नयाँ परीक्षण हो कि? विज्ञानले धेरै प्रगति गरिसकेको छ मलक, यस्ता ससाना कुरामा चिन्ता लिन पर्दैन। रङ्गशालाको मुख्य गेटमा मानव सेन्सर लागेको छ। गेटबाट भित्रिने प्रत्येक व्यक्तिको बारेमा चाहिने जति जानकारी उत्सवको केन्द्रीय कन्ट्रोल विभागमा आफै पुग्छ। हाम्रो धेरैजसो काम त वैज्ञानिक संयन्त्रले नै गर्छ, त्यसकारण हामीले चिन्ता लिनु पर्दैन। बरु हामी आजको कार्यबारे सोचौँ। कार्यप्रति हाम्रो जवाफदेहिता छ। आफ्नो कार्यमा हामी एकाग्रचित्त भए पुग्छ। हाम्रा विगतका कार्य रिपोर्टहरूमा आत्मसंशय र अनुशासनको कमी देखिएको छ। अब ढिलो नगरौँ, काम सुरु गरौँ। रोबोक्रोमको एकनासे विद्युतीय स्वर गुन्जियो। गुलाबी बत्ती एकचोटि मात्रै झिलिक्क गर्यो। रोबोक्रोमले चेतावनी दिए जस्तो सुनियो। मलकका मनमा अनुत्तरित प्रश्न मडारिने थिए। थप प्रश्न सोध्न मन हुँदाहुँदै पनि उसलाई सङ्कोच लाग्यो, किनकि उसका प्रश्न पकवान र परिकारसित मात्रै सम्बन्धित थिए। मनमा उठेका प्रश्नका अनुमानित उत्तर दिँदै आफै सोच्दै चित्त बुझाउँदै गर्यो। उत्सवमा उपस्थित दर्शकका आफ्नै खुराकी क्षमता होलान्। खुराकी भन्ने कुरा आआफ्नो शारीरिक बनोट र मेटाबोलिजममा भर पर्छ। केन्द्रीय कन्ट्रोल विभागले कसरी मेटाबोलिजम अड्कल गरेर खाना उपलब्ध गराउन सक्ला? उसले आफ्नो 56 किलो तौल र 5 फिट 5 इन्च अग्लो शरीरको खुराकी क्षमता आकलन गर्यो। त्यसपछि आफूले सक्नेभन्दा पनि बढी खाना खाने कल्पना गर्यो। युटोपिया देशमा लामो समयदेखि गृहयुद्ध चल्दै थियो। युद्धमा प्रयोग गरिएका रासायनिक बम प्रयोगको कारण मानव क्षतिसँगै वातावरण, पशुपन्छी र कृषिलाई ठूलो क्षति पुगेको थियो। देशमा उब्जनी कम हुन थालेपछि युटोपिया सरकारले आफ्ना नागरिकलाई meal in of pill program चलाएर कृत्रिम खाद्य चक्की उपलब्ध गराएको थियो। नयाँ नयाँ वैज्ञानिक अनुसन्धान र आविष्कारले नागरिकहरूका जीवनमा थुप्रै परिवर्तन आएका थिए। जे जस्तो भेट्छु खान्छु, गुनासो गर्ने छैन, भ्याएँ भने चुवाकरसित पनि नाच्छु, मनमनै दोहोऱ्यायो। पकाएको ताजा खानाको कल्पना मात्रैले उसको आङ ततायो, जिब्रो रसायो। उसका स्वादे कल्पनाहरू रमाएर नाच्न थाले। आज हामी आफ्नो कार्यप्रति एकाग्रचित्त छैनौँ मलक। हामीले आफ्नो काम अहिलेसम्म सुरु गरेका छैनौँ। हामीलाई थाहा छ युटोपिया सरकार समयको महत्त्वप्रति निकै संवेदनशील छ, तर हामी आफ्नो समय खेर फाल्दैछौँ। हामीले तुरुन्त काम सुरु गरेनौँ भने आज काम सकिँदैन। समयमा काम सकेनौँ भने हामी उत्सवमा जान पाउँदैनौँ। आजको पहिलो कार्य चेतावनी जारी भयो मलक। जानकारी चेतावनी जारी गरेकोमा दुःख व्यक्त गर्छौँ। रोबोक्रोमको चेतावनीपछि गुलाबी बत्ती एकचोटि मात्रै झिलिक्क बल्यो। चेतावनी सुनेर उसलाई नराम्रो लाग्यो। चेतावनीले उसको कार्य रिपोर्टमा नकारात्मक असर गर्छ भन्ने कुरा उसलाई थाहा छ, तर आज उसलाई काम गर्न पटक्कै मन छैन। मन नलागी नलागी अफ भएको माइक्रो ल्यापटप फेरि अन गर्यो। उसले गर्नुपर्ने कामका फाइलहरू ल्यापटपका स्क्रिनमा फेरि सरर चिप्लिन थाले। ऊ प्रतिष्ठित भर्चुअल कम्पनीको लेखापाल भएर जागिर गरेको निकै वर्ष भइसकेको थियो। काम त्यति गाह्रो छैन। उसलाई सघाउने निजी रोबोक्रोम उसित छ। मलकले जे जस्तो प्रश्न सोध्यो रोबोक्रोमसित उत्तर हुन्छ। लेखापाल भएकाले जोड घटाउ गुणन र भागमा अल्झेको छ उसको दिनचर्या। ज्ञानले परिपूर्ण सहयोगी रोबोक्रोमको सहयोगले उसको जीवन सहज बनेको छ। रोबोक्रोम नै उसको परिवार बनेको छ। पैरिजोमा उत्सवको पहिलो खबरले उसको गणितीय परिधिमा घुम्ने दैनिक चर्यामा नयाँ उमङ्ग भरे जस्तो भएको छ, तर नजानिदो चिन्ता पनि मनमा मडारिरहेको छ। कठपुतला भित्रको कठपुतला मुख्य कथाका केही अंशहरू मैले राखेँ। अर्चना थापाको कथा सङ्ग्रह हो। तपाईँका निम्ति सङ्ग्रहणीय कथा, प्रयोगवादी कथाहरूको 8 कथाको यो सङ्ग्रहलाई तपाईँले सङ्ग्रहण गर्न सक्नुहुन्छ। पहिलो खण्डमा मैले यो चर्चा परिचर्चा राखेँ। दोस्रो खण्डमा मैले राजु अधिकारीको अलिकति फरक शैलीको पुस्तक यस्तो होस् जीवनशैली र यो पुस्तकका बारेमा चर्चा परिचर्चा गर्नेछु। अहिले जाउँ प्रचार सामग्रीपट्टि।
रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति।
साहित्य समीक्षा, संवार्ता र ससुर वाचनको समष्टि रूप हो अभिव्यक्ति। प्रचार सामग्री पछि फेरि पनि यहाँलाई स्वागत गर्छु। रविको साथमा यति बेला म भूपेन्द्र छु। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घन्टा तपाईँसँग हामी रहन्छौँ। साहित्यको बजारमा प्रकाशन भएका कृति, कृतिका कृतिकारसँग चर्चा परिचर्चा सँगसँगै पुस्तकको ससुर वाचन पनि रहने गर्छ। आज मैले दुई कृतिका बारेमा चर्चा गर्ने तर्खरमा छु। कठपुतला कथा सङ्ग्रहका बारेमा मैले सामान्य चर्चा परिचर्चा र कठपुतला कथा सङ्ग्रहभित्रको एउटा कथाका बारेमा मैले चर्चा गरेँ र ससुर वाचन पनि गरेँ। मुख्य कथा कठपुतला अर्चना थापाको कथा सङ्ग्रह हो यो कठपुतला। बहुल विषयलाई समेटिएका प्रयोगवादी 8वटा कथाहरू यो कथा सङ्ग्रहभित्र सङ्ग्रहण गरिएका छन्। तपाईँका निम्ति सङ्ग्रहणीय कृति। अर्को कृति छ मसँग डाक्टर राजु अधिकारीको फरक शैलीको पुस्तक हो यो, यस्तो होस् जीवनशैली। हाम्रो जीवनशैली दिनदिनै परिवर्तन हुँदैछ, तर सही जीवनशैली अपनाएर स्वस्थ जीवन जिउनका निम्ति के के गर्न सकिन्छ भन्ने उपायसहित डाक्टर राजु अधिकारीले लेखेको पुस्तक हो यो। राजु अधिकारी सङ्खुवासभामा जन्मिएका व्यक्ति हुन्। योग विज्ञान तथा जीवनशैली प्रशिक्षण, पुस्तक लेखन र वातावरण संरक्षणको क्षेत्रमा उनको छुट्टै प्रकारको नाम छ। योग विज्ञान एवं मानव चेतना विषयमा देव संस्कृति विश्वविद्यालय हरिद्वार भारतबाट स्नातकोत्तर र PhD गरेका छन् राजु अधिकारीले। बागमती सफाई अभियान 2070 का अवधारणाकार र नागरिक समाजका तर्फबाट अभियन्ता पनि हुन् डाक्टर राजु अधिकारी। उनले 73 सालमा नेपाल सरकारबाट प्रतिभा पुरस्कार समेत पाएका छन्। सँगसँगै विज्ञान विषयमा स्वर्ण पदक हासिल गर्दै भारतका पूर्व राष्ट्रपति APJ Abdul कलामबाट स्वर्ण पदक समेत उनले प्राप्त गरेका थिए। उनका खाने कसरी पिउने कसरी, योग पनि गरौँ भोग पनि गरौँ, तपाईँका लागि योग लगायतका पुस्तकहरू पनि प्रकाशित छन्। यो पुस्तक यस्तो होस् जीवनशैलीभित्र उनले जीवनशैली उत्प्रेरणा, यस्तो होस् जीवनचर्या, यस्तो होस् जीवनशैली 3 खण्डमा विभिन्न शीर्षक र उपशीर्षकमा जीवनलाई स्वस्थ तन्दुरुस्त कसरी बिताउन सकिन्छ बारेमा केही उपायहरू सुझाएका छन्। यो कृति तपाईँले आफ्नो जीवनलाई स्वस्थ बनाएर अघि बढाउनका निम्ति उपयोगी हुन सक्छ अध्ययनपछि। मैले यो कृतिभित्रको तेस्रो खण्डको कामकाज शैली शीर्षकको एउटा आलेखका बारेमा यति बेला चर्चा परिचर्चा गर्छु। जिन्दगीमा हामी जे गर्छौँ त्यसभित्र निश्चित रूपमा एउटा कुरा सुस्पष्ट हुनुपर्छ र त्यो हो उत्पादकता अर्थात् सकारात्मक उद्देश्य। यो दलाई लामाको भनाइ हो। सन् 1960 को दशकको सुरुवाततिर मसुरी ब्लाटनिक नामक अध्ययनकर्ताले लगभग 1500 मानिसलाई समेटेर एउटा बृहत अध्ययन गरेका थिए। अध्ययनमा सहभागी सबैलाई उनले दुई समूहमा विभाजित गरे। दुवै समूहका व्यक्तिमाथि उनले आगामी 20 वर्षसम्म निरन्तर निगरानी राखे। पहिलो समूहमा 83% व्यक्ति थिए भने दोस्रो समूहमा केवल 17% व्यक्ति समाविष्ट थिए। पहिलो समूहमा त्यस्ता व्यक्ति थिए जो जसरी पनि पैसा कमाउने भने लक्ष्यले काम गर्थे भने दोस्रो समूहमा आत्मरुचिको क्यारियर लिएर प्राणपणले अघि बढ्ने मध्येका व्यक्ति बढी थिए। शोधको नतिजा सन् 1982मा प्लेबोय पत्रिकामा आफ्नै ढङ्गले धनी बन्नेहरू भनेर प्रकाशित भयो। चाखलाग्दो तथ्य के उजागर भयो भने बितेको 20 वर्षमा अध्ययनमा सामेल 1500 मध्ये 101 जना व्यक्ति करोडपति बनिसकेका थिए, जो अन्तरात्माको रुचि अनुसार पेसामा लागेका थिए।
गरिखाने कायदा। आफूलाई मनपर्ने काम आफैमा मनोरञ्जन हो। मन नपरेको काम या पेसा कठिन र यातना तुल्य हुन्छ। मन परेको काममा सधैँ रस आउँछ र त्यो रसयुक्त कर्म बन्दछ। काम तथा पेसा मनै परेको छैन तर बाध्यताले गरिरहनु परेको छ भने त्यहाँ सधैँ बेमन हुन्छ। बेमनले गरेको काम अवश्य नै रसिन हुन्छ। रसिन काममा समर्पण हुँदैन, निष्ठा र लगनशीलता हुँदैन। त्यसरी कार्य गर्नुपर्दा दायित्वलाई कार्यभार, त्यसरी गर्नुपर्ने कार्यलाई दायित्वलाई कार्यभार भनिन्छ। भार भनेकै गरुङ्गो चिज हो। गरौँ ओजन उचालेर लामो यात्रा कसरी सम्भव हुन्छ? त्यस्तो व्यक्ति कहिले थाक्छ थाहै हुन्न। त्यसैले त आजभोलि मान्छेहरू थाक्ने रोगले ग्रसित छन्। कार्यको भारले थिचिनेहरूको चौतर्फी भिड छ अचेल। आत्मरुचिको कामलाई आजीविका बनाउने व्यक्ति प्राय सुखी जिन्दगी जिउने गर्छ। यसमा नाफा र शीघ्र सफलता हेरिँदैन, कर्म सन्तुष्टि र आत्मविकास हेरिन्छ। गरिएको काम वा अपनाइएको पेसा यदि आत्मरुचिद्वारा छानिएको छ भने व्यक्ति कहिले दिक्क हुँदैन, बरु सृजनात्मक र खोजपरक हुन्छ। फलानो काम कहिले जाला घाम, यो उखान उसको कर्मशैलीमा चरितार्थ हुन्छ। कर्म र उत्तरदायित्वलाई समय र मुनाफाको सीमाभित्र बाँध्ने काम ऊबाट कहिले हुँदैन। यसर्थ उसको प्रगति वास्तविक प्रगति बनेर आउँछ। अरू उपार्जित धन र सङ्ख्यामा ख्यातिमा रमाउँछन् भने ऊ आत्मसन्तोष र कर्मयोगमा रमाउँछ। तसर्थ काम, पेसा, व्यवसाय तथा आजीविका जस्तो रोजौँ जहाँ पेट मात्र नभरियोस्, पुण्यको घडा पनि भरिँदै जाओस्। छोराछोरीलाई डाक्टर बनाउन धेरैजसो आमा बुबा मरिमेट्छन्। घर घडेरी बेचेर भए पनि पढाउँछु, बाबु तिमी डाक्टर पढेस् भनेर दुस्साहस गर्ने अभिभावक धेरै छन् हाम्रो समाजमा। तर तीमध्ये एकदमै थोरै मात्र बाबुआमा हुन्छन् जसले सन्तानको वास्तविक रुचि र आन्तरिक इच्छालाई बुझ्ने गर्छन्। उसलाई डाक्टर बन्ने इच्छै छैन, तर तपाईँ जबरजस्ती डाक्टर पढ्नै पर्छ, पढेको म बेहोर्छु भन्नुहुन्छ भने परिणति कस्तो होला सोच्नु जरुरी छ। डाक्टर पढ्नु अर्थात् एमबीबीएस गर्नु। जो व्यक्ति आत्मरुचिले डाक्टर पढ्छ ऊ अवश्य नै विशेषज्ञ चिकित्सक बन्छ। तर जो आमा बुबा या अभिभावकको दबावले एमबीबीएस गर्छ ऊ चाहिँ डाक्टर होइन, एमबीबीएस अर्थात् मेरो बाउले बोकेको सपना मात्रै बन्छ। यस्ता डाक्टरी पेसाधारी एमबीबीएसले गरेको रोगोपचार कति विश्वसनीय होला तपाईँ हामी आफै विचार गर्न सक्छौँ। त्यस्तै गरी यस्तो हुनुपर्छ कामकाज शैलीमा डाक्टर राजु अधिकारी लेख्छन्, कामकाज तथा पेसा व्यवसायको क्षेत्र यथासम्भव हितकारी र नैतिकता युक्त हुनुपर्छ। अनैतिकता र कुकर्म गरेर आर्जन गरेको आजीविका अन्तत दुःखदायी अनि विनाशकारी हुने कुरा सबैलाई थाहा छ, अधिकांशलाई थाहा छ। हामीले अँगालेको कामकाज तथा पेसा व्यवसायमा यी 10 कुराहरू नहुने अग्रजहरूको भनाइ छ। नम्बर 1 हिंसा, नम्बर 2 स्तेय अर्थात् चोरी कर्म, नम्बर 3 अन्यथा काम, इज्जत प्रतिष्ठा गुमाउने व्यर्थ एवं अनुचित कर्म, नम्बर 4 पैशून्य, चुक्ली गर्ने, पोलपलाट गर्ने, नम्बर 5 परुष, कठोर वचन बोल्ने, नम्बर 6 झुट बोल्ने, अनिर्थ, नम्बर 7 अरूमा झगडा लगाउने, नम्बर 8 कुटपिट गर्ने, नम्बर 9 अविद्या, अरूको धन सम्पत्ति लुट्ने प्रवृत्ति, नम्बर 10 दिग्री पर्याय, आफ्ना तथा इष्टमित्रहरूलाई उल्टो सम्झने प्रवृत्ति। यी 10 गुण भनौँ न देखा पर्छन् मानिसहरूमा। हिंसाको प्रसङ्गमा डाक्टर राजु अधिकारी भन्छन्, हाम्रो पेसा या नोकरीमा हिंसा अर्थात् जीवजन्तुलाई मार्ने कार्य हुनु हुँदैन। मृत पशुपन्छी वा माछाको बन्द व्यापार गर्ने तथा मांसाहारी होटल रेस्टुरेन्ट चलाउनेहरूलाई यो वचन पक्कै नमिठो लाग्ला। यद्यपि स्मरण रहोस्, यो 21औं शताब्दी हो, जङ्गल युग होइन। सबै पशुपन्छीको बाँच्ने अधिकार छ। व्यापार व्यवसाय अहिंसापरक उत्पादनको क्षेत्रमा पनि कलम चलाउन सकिन्छ। हिंसालाई नै अपनाउनु पर्छ भन्ने छैन। आफ्नो हातले प्राणी हत्या नगर्ने तर त्यस कार्यलाई सहयोग गर्ने या समर्थन दिने गर्नु पनि हिंसा नै हो। चोरीमा लेख्छन् उनले, चोरी कर्ममा चोरी, ठगी, भ्रष्टाचार र बेइमानीद्वारा आर्जित धन केही दिन मात्रै सुखदायक हुन्छ। कर्म विज्ञानको शिक्षणले के भन्छ भने यसरी आर्जित धन प्रकृति वा विधाताले पेट चिरेर भए पनि निकाली छाड्छ। चोरी वा भ्रष्टाचार आर्जित धनको परिणाम रोग, शोक, आत्मप्रताडना, आत्मग्लानि र व्याकुलता बाहेक अरू केही हुँदैन। श्रोता, मैले राजु अधिकारीको यस्तो होस् जीवनशैली शीर्षकको यो पुस्तक को बारेमा चर्चा परिचर्चा गरेर केही खण्डका विषयवस्तुलाई पनि तपाईँहरू माझ राखेँ। तपाईँले जीवनशैली, आफ्नो जीवनशैली कस्तो बनाउने, कस्तो पेसा रोज्ने, कस्तो व्यवसाय रोज्ने, होइन, कसरी जिउने, कसरी बाँच्ने, जीवनमा उत्प्रेरणाहरू कसरी भर्ने, दिनचर्या कसरी बिताउने लगायतका विषयवस्तु यो पुस्तकभित्र छन्। जस्तो कि केही शीर्षक हेर्नुभयो, निद्रा शैली, रोदन शैली, मनोरञ्जन शैली, सरसफाइ शैली, ध्यान शैली, विचार शैली, कामकाज शैली, सेवा शैली, मोबाइल शैली, कम्प्युटर शैली, मृत्यु शैलीसम्म समेत राजु अधिकारीले लेखिदिएका छन्। तपाईँको मृत्यु कस्तो हुन्छ तपाईँले गर्ने कर्मका आधारमा। यो पुस्तकका बारेमा मैले चर्चा परिचर्चा गरेँ। मानव उत्कर्ष नेपालले बजारमा ल्याएको कृति हो यो। यो पनि तपाईँका निम्ति सङ्ग्रहणीय कृति बन्न सक्छ। आजको अभिव्यक्तिमा मैले यिनै दुई पुस्तकका बारेमा चर्चा परिचर्चा गरेँ। सहकर्मी रविलाई धन्यवाद छ। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी छु। आजलाई छुट्टिएँ। नमस्ते, शुभ प्रभात।